सरकारले यो 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई प्रतिशोध साध्ने बाहेक के गरेछ?
हामी त्यहाँ सँगै गएर बस्दाखेरि मात्रै त्यो गनाएका नेताहरूलाई हाम्रो वासनाले, हाम्रो कुराले त्यहाँ चाहिँ छटपट्टि बनाउँदो रहेछ।
एउटा लुटतन्त्रवादी ध्रुवमा एउटा लोकतन्त्रवादी ध्रुवमा गइसकेको छ।
अहिले सदन किन खोलिराखेका छैन? हिजो मात्रै रिपोर्टिङ भएको थियो, अब एक डेढ महिनासम्म सदन नखोल्ने तयारीमा छन् यिनीहरू। सदन खोल्ने बित्तिकै हाम्रा 21 जना मान्छेले त्यहाँ चाहिँ जनताको नाममा जनताको पक्षमा मचाउने तहलका यिनीहरूलाई थेगिसक्नु नै छैन, अनि यिनीहरूले किन सदन खोल्छन्?
40 वर्षको व्यथितिमा अलिकता आशाको टुसा पलाएर हामी आएका छौँ साथीहरू।
17 पटक 20 पटक एउटै व्यक्ति निरन्तर मन्त्री बनिराख्ने, केही गरेको छैन, त्यही पैसाको मात्रै।
पार्टीभित्र अलिअलि फोहोरहरू जम्मा भएको छ, थाहा छ हामीलाई।
अहिलेका भ्रष्ट गुटहरूले मिडियालाई पनि राम्रैसँग किनेको हामीले बुझेका छौँ।
पहिला पहिलाको राजनीति भनेको कस्तो षड्यन्त्रको राजनीति हुन्थ्यो, हत्याको राजनीति हुन्थ्यो। अहिले चरित्र हत्याको राजनीति सुरु भएको छ। हामीले बोलेको चिजको क्लिपलाई कसरी काटेर राखिदिएको छ हेरिदिनुहोस् तपाईँ।
भ्रष्ट दलहरूसँग हामी चुनावमा तालमेल गर्छौँ भनेर कसैले कल्पना पनि गरेको छ भने त्यसलाई यहीँबाट हुर्याइदिनुहोस्। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको विधि निर्माण गर्न सक्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको जस्तो प्रतिशोध साधेर पनि कसैलाई पनि कठघरामा हाल्न सक्दैन। जसरी अहिलेको सरकारले प्रतिशोधको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अहिले हिरासतमा राखेर अनुसन्धान गर्ने नाउँमा पटक पटक म्याद थप गरेर हिरासतमा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न पार्नलाई अहिले खुबै राम्रो काम गरेको छु भनेर यो चुनौती हो। यो उहाँहरूलाई मैले होइन, आम नागरिकले चुनौती दिएका छन्। विषम परिस्थितिमा पार्टीले आन्दोलन गर्नुपर्ने बेलामा कता जिल्ला बेला गरेर यो खाले चाहिँ हामीलाई गुनासोहरू अलिअलि सुनेरै आएका छौँ। अब यो विषयमा पूर्व वक्ता नेताजीहरूले पनि राख्नुभयो। आजको दिनमा काठमाडौँ, परासी र दैलेखमा तीनवटा जिल्लामा जिल्ला भेला भइराखेको छ। हामी पार्टी निर्माणको चरणमा भर्खरै चाहिँ दोस्रो स्टेजमा थियौँ, दोस्रो चरणमा हामी प्रवेश गरेका थियौँ। त्यसपछि पार्टीमा केही उतार चढावहरू आए। हामी सरकारमा थियौँ त्यतिखेर, सरकारमै रहेको अवस्थामा हामीले दोस्रो चरणको पार्टी निर्माणको अभियानलाई सुरु गरेका थियौँ र त्यही बेलामा पार्टीको केन्द्रदेखि चाहिँ केही खचपचहरू भए। हामीले महामन्त्रीलाई कारबाही गर्नुपर्ने अवस्था आयो। त्यस पछाडि पार्टी एउटा मोडमा अलिकति अल्झिएको जस्तो देखियो र त्यो सकिँदा नसकिँदै फेरि अर्को एउटा यो बायोडिग्रेडेबल झ्याङ्लो भन्छु म, यो सहकारीको, त्यसमा हामी थोरै अल्झिन पुग्यौँ र अहिले मिथ्या आरोपमा लामो समयदेखि सभापतिलाई हिरासतमा राखेर यो सरकारले प्रतिशोधपूर्ण दुराशायपूर्ण हिसाबले हामीमाथि एउटा अन्यायपूर्ण व्यवहार गरिराखेको छ। त्यसको विरुद्धमा उभिने क्रममा हामीले केही सडक सङ्घर्षका कार्यक्रमहरू गरिराखेका छौँ। त्यो नियमित छ, त्यो जारी पनि छ र त्यो सँगसँगै हामीले सङ्घर्षका फरक आयामहरूलाई पनि अगाडि सारेका छौँ। यसै बिचमा केन्द्रीय समितिमा हामीले प्रस्ताव लग्यौँ कि यो सङ्घर्षको एकहोरो कार्यक्रमले मात्रै हुँदैन, हाम्रो सङ्घर्षमा जानुपर्ने साथीहरूलाई पनि त जोड्दै जानु पर्यो भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ र त्यस पछाडि सङ्गठनका गतिविधिलाई निरन्तरता दिने निर्णय भयो र हामीले यसलाई अगाडि सारिराखेका छौँ। अहिले विशेष गरी एउटा समाचार पनि आयो, हाम्रो विधानमै जिल्ला संयोजक र उपसंयोजक हुने भन्ने व्यवस्था थियो। त्यही अनुसार हामीले जिल्ला संयोजक र उपसंयोजकबाट पार्टीको जिल्ला संरचना सञ्चालन पनि गरिराखेका थियौँ। तर समाचार के आयो भने रासोपाको जिल्ला संयोजक र उपसंयोजकको भरमा भन्ने समाचार आयो। हामीले बनाउन खोजेको एउटा छरितो संरचनाबाट जिल्ला चलाउन खोजेका थियौँ, संरचना त्यस्तै बनाउन खोजेका थियौँ। यद्यपि साथीहरूको यो साह्रै सानो भयो, यसलाई अलिकति फराकिलो पार्नुपर्छ भन्ने हिसाबको सुझावहरू छँदै थियो। त्यसैलाई मध्यनजर गरेर चाहिँ पार्टीले विधान संशोधन कार्यदल मेरै संयोजकत्वमा एउटा गठन गर्यो। म कार्यवाहक महामन्त्री छँदै गर्दाखेरि हामीले समयमै, समयभन्दा पनि अगावै विधान संशोधनको सारा प्रक्रियाहरूलाई चाहिँ पुरा गरेर हामीले असोजको 1 र 2 को राष्ट्रिय भेलामा विधान संशोधनको प्रस्ताव त्यहाँ केन्द्रीय समितिले पास गरिसकेको व्यवहार प्रस्तुत गऱ्यौँ। त्यो अलिकति समयको हिसाबले हामीलाई त्यति धेरै चाहिँ सजिलो थिएन। यो सबै चिजहरू गर्नुपर्ने र पार्टीको एउटा चुनौतीपूर्ण घडीमा हामी उभिँदै गर्दाखेरि त्यो विधान संशोधनको चाहिँ पुरा विवरण तयार गरेर त्यहाँसम्म जानको लागि पनि हामीसँग पुरै समय थिएन, हामीलाई चाहिएको समय थिएन। कति चिजहरू हामीले त्यहाँ राम्रोसँग छलफल पनि गर्न सकेनौँ। सभापतिज्यूले आगामी महाधिवेशनमा हामी खुलेर छलफल गर्छौँ र अहिले गर्नुपर्ने काममा नअड्काउँ भन्ने प्रस्ताव ल्याइसक्नु भए पछाडि सभापतिज्यूकै प्रस्तावमा हामीले विधान संशोधन गऱ्यौँ र जिल्लाको आकारलाई पनि दुईटा पदबाट हामीले चाहिँ 13 देखि 23 जनासम्मको पद हुने गरी विस्तार गऱ्यौँ। अरू पार्टीको जिल्ला संरचना हेर्नुभयो भने 300 जनासम्मको जिल्ला समिति रहेछ। त्यो तुलनामा हेर्ने हो भने त हाम्रो जिल्ला समिति त कति सानो कति सानो है, यो त हात्तीको अगाडि चाहिँ चराचुरुङ्गी जस्तो मात्रै देखिन्छ। अरू पार्टीको जिल्ला संरचनाको आधा आकारमा हामीलाई तुलना गर्ने हो भने। तर हामी एउटा प्रतिबद्ध व्यक्तिहरूको जसले समाज रूपान्तरण गर्नलाई सम्भव छ भन्ने विश्वास राख्नुहुन्छ त्यो व्यक्तिहरूको समूह भएको कारणले गर्दाखेरि हामीले जिल्ला संरचना चाहिँ सानै बनाउनु पर्छ भन्ने हिसाबले ठुलो अरू पार्टीको नक्कल गरेर हामीले ठुलो संरचना बनाउनेतिर लागेनौँ, हामीले सानै संरचना बनाएका छौँ। र महाधिवेशनको दौरानमा हामी जाँदै गर्दाखेरि त्योभन्दा अगाडि प्रदेश अधिवेशन गर्नुपर्ने, जिल्ला अधिवेशन गर्नुपर्ने, पालिका अधिवेशन गर्नुपर्ने, वडा अधिवेशन गर्नुपर्ने हाम्रो चक्रिय दायित्व त हामीसँग छँदै थियो। त्यसलाई पुरा गर्ने सन्दर्भमा हामीले अबको जिल्लाको आकार विधान अनुसार अलिकति फराकिलो पार्नुपर्छ, विधान अनुसार तदर्थ समितिलाई विस्तार गर्नुपर्छ भन्ने प्रस्तावलाई नै स्वीकार गरेर आज हामी यो जिल्ला भेलाहरूको चाहिँ दौरानमा छौँ। काठमाडौँ जिल्ला भेला आज हुँदैछ। यसमा विशेष त चाहिँ केन्द्रीय समितिले केन्द्रीय सङ्गठन विभागलाई केन्द्रीय सङ्गठन विभागको आफ्नो चाहिँ तरिका अनुसार विधानको तदर्थ समिति निर्माण गरोस् भन्ने निर्देशन प्राप्त थियो। तर केन्द्रीय सङ्गठन विभागले चाहिँ टीका लगाएर टीके प्रथाबाट नगरिकन भेलाहरूबाट गर्दाखेरि हामीलाई राम्रोभन्दा राम्रो साथीहरू जिल्लामा राख्नको लागि चाहिँ मद्दत पुग्छ र त्यो हामीले भोलि त्यसको खप्की पनि खाइराख्नु पर्दैन, कस्तो मान्छे लिएर आउनुभयो जिल्लामा भनेर त्यसको खप्की पनि खानु पर्दैन र लोकतान्त्रिक विधिबाट आउने साथीहरू कम्पेरिटिभली राम्रो पनि हुनसक्छ भन्ने हिसाबमा हामीले जिल्ला भेला मार्फतै चाहिँ केन्द्रीय सङ्गठन विभागको सम्पूर्ण अधिकार जिल्ला भेलालाई सुम्पेर पठाएका छौँ। यदि हामीलाई निरङ्कुश हुने अथवा हामीले चाहिँ अहिलेको शासकले गरेको जस्तो शासन गर्ने हिसाबको मनस्थिति थियो भने हामीले यसो हेरेर अनुहार हेरेर हामीले चिने जानेका अथवा अलिअलि साथीभाइले सिफारिस गरेका साथीहरूलाई समितिहरूमा टाँस्दै टाँस्दै विस्तार गर्दै लान पनि सक्थ्यौँ, तर त्यसो हामीले गरेका छैनौँ। हामीले गर्न सम्भव हुने चिजहरूलाई चाहिँ पार्टीलाई कसरी लोकतान्त्रिक बनाउन सकिन्छ, कसरी तलसम्म भुइँसम्मको आवाजहरूलाई सुन्न सकिन्छ भन्ने हिसाबमा हामीले त्यसलाई प्रयत्न गरेका छौँ र त्यही स्वरूपमा अहिले जिल्ला भेला भइराखेको छ। त्यसै अनुसार पालिकाको पनि हामीले भेला गर्ने, भेला भइसकेको ठाउँमा रिक्त पदपूर्तिहरूलाई पनि हामीले सकभर लोकतान्त्रिक विधिबाट पदपूर्ति गर्ने र त्यस्तै वडाको पनि गर्ने, वडाको अधिवेशन गर्ने यो कामहरू हामीले गरिराखेका छौँ। यो सबै किन गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदैखेरि अरू पार्टीको लागि आन्दोलन थियो। जुन दिन हाम्रो पार्टी दर्ता भयो त्यही दिन अरू पार्टीले हामी विरुद्ध आन्दोलन सुरु भयो भन्ने चिज उनीहरूको मनमा ढाङ्ग्रो ठोकेको थियो। हामीले अहिले सडकमा निस्केपछि मात्रै आन्दोलन भएको होइन। कहीँ पनि हेर्नुहोस्, अरू नेता उभिएको ठाउँमा यदि हामीलाई पनि बोलाइएको छ भने हामी त्यहाँ सँगै गएर बस्दाखेरि मात्रै त्यो गनाएका नेताहरूलाई हाम्रो वासनाले, हाम्रो कुराले त्यहाँ चाहिँ छटपट्टि बनाउँदो रहेछ। त्यहाँ धेरै बेर टिकेर उहाँहरूलाई हामीसँग बहस गर्ने लाइनमा लिएर आएको हामी देख्दैनौँ। अहिले सदन किन खोलिराखेका छैन? हिजो मात्रै रिपोर्टिङ भएको थियो, अब एक डेढ महिनासम्म सदन नखोल्ने तयारीमा छन् यिनीहरू। सदन खोल्ने बित्तिकै हाम्रा 21 जना मान्छेले त्यहाँ चाहिँ जनताको नाममा जनताको पक्षमा मचाउने तहलका यिनीहरूलाई थेगिसक्नु नै छैन, अनि यिनीहरूले किन सदन खोल्छन्? हाम्रो शक्ति भनेको त सडकमा टाउको फोर्ने गरेर आन्दोलन गर्ने त्यो हाम्रो शक्ति होइन। त्यो फोर्न खोजेका टाउकोभित्र रहेको दिमागलाई परिवर्तन गर्न सक्ने ताकत भएको व्यक्तिहरूको एउटा समूह, त्यो शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। टाउको नफोरिकन त्यो व्यक्तिसँग कुरा गरेको भरमा, त्यो व्यक्तिसँग संवाद गरेको भरमा यो देश भ्रष्टाचारले सकिन लाग्यो, व्यथितिले सकिन लाग्यो र त्यसका नाइकेहरूलाई फेरि पनि तपाईँले निर्वाचित गरेर पठाउनु भयो भने हाम्रा छोरा मात्रै होइन नातिलाई पनि विदेशमा नपठाई सुख छैन भन्ने हिसाबको कुरा हामीले सन्देश दिन खोजेको कारणले नै यिनीहरू भागाभाग भएको हो नि त। 17 पटक 20 पटक एउटै व्यक्ति निरन्तर मन्त्री बनिराख्ने, केही गरेको छैन, त्यही पैसाको मात्र। हिजो मैले म जात्रा हेरेर आएँ, त्यहाँ चाहिँ एकजना पात्रको नाम के हो भन्दाखेरि नाम एउटा थियो, काम के हो भन्दाखेरि काम चाहिँ जसो तसो गरे पनि पैसा कमाउने मेरो काम हो, जसरी पनि पैसा कमाउने मेरो काम हो भनेर पेसा नै पैसा लेखेको थियो त्यहाँ। यो पेसा पैसा भएका मान्छेहरूलाई अब हामीले कतिन्जेल सरकार सत्तामा राख्ने र उनीहरूबाट शासित हुने, त्यो प्रश्न अहिले करिब करिब 70 लाख आम नेपाली नागरिकलाई हामीले राम्रोसँग बुझाउन सकेको छैन। हामीले बुझाउन सकेको त्यही 12-15 लाख हो। 12-15 लाख नागरिकलाई हामीले के बुझाउन सक्यौँ भने अहिले देशको अवस्था जर्जर हुनुको पछाडि त्यो पैसा पेसा भएका मान्छेहरूलाई निर्वाचित गरेर पठाएर हो। र अब तपाईँले पैसा पेसा भएको मान्छेलाई, पेसा नै पैसा भएको मान्छेलाई निर्वाचित गरेर पठाउन हुँदैन। यो देशको साँचो सेवा गर्छु भनेर, सुशासन ल्याउँछु भनेर जुन हिसाबको प्रतिबद्धता सँगसँगै आफ्नो व्यवहार पनि देखाउँदै आएका छन्, यो मुखले मात्रै प्रतिबद्धता होइन, हामीले हाम्रो व्यवहारमा पनि त्यो देखाउँदै आएका छौँ। त्यो व्यवहारमा देखाउँदै आएका व्यक्तिहरूलाई त्यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको होस् या त्यो व्यक्ति स्वतन्त्र उम्मेदवार होस्, त्यस्तो मान्छेलाई निर्वाचित गरेर पठाउनु भयो भने देशले काँचुली फेर्छ भनेर सिकाउने जिम्मा अब त्यो 12 लाख मध्येको हामी अगुवा मान्छेहरूको हो नि त। त्यो 12 लाख मत प्राप्त गऱ्यौँ, त्यो 12 लाख मत प्राप्त गर्ने सन्दर्भमा प्राप्त गरिसके पछाडि हामीमाथि भरोसा गरेर यसमा अगुवाई लिने साथीभाइहरूको अब जिम्मेवारी के हो भने त्यो 70 लाख मतदाताहरूलाई यो चिज राम्रोसँग बुझाएपछि मात्रै यो देशमा साँचो परिवर्तन सम्भव छ। हामीले एक हिसाबको सङ्घर्ष मात्रै गरेर परिवर्तन हुँदैन भन्ने चिज त यो तथ्याङ्कले पनि त देखाउँछ नि त। हामीसँग भएको अहिले परिवर्तनको पक्षमा दिएको मत सङ्ख्या 15 लाख, यथास्थितिवादी यही भ्रष्टहरूलाई नै निर्वाचित गर्नको लागि दिएको मत सङ्ख्या 70 लाख। यो चिज परिवर्तन गर्ने जिम्मेवारी त हाम्रो हो। मलाई अस्ति ललितपुरमा एउटा कार्यक्रममा गएर आउनुहुने हाम्रो केन्द्रीय कृषि विभागको एकजना साथीले भन्नुभयो, त्यहाँ गाउँ गाउँ गएको, गाउँ गाउँ जाँदाखेरि त सदस्य बन्छु भन्नेको त लर्कै रहेछ, लर्को नै रहेछ। ल म त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्छु, तपाईँ अहिलेसम्म यहाँ कोही मान्छे आएका थिएनन्, तपाईँ आउनुभयो म सदस्य बन्छु भनेर उहाँले 40-50 जनाको त फोटोसोटो खिचेर कडाङ कुडुङ पारेर त्यो भेटाएको जति विवरण उहाँले पोको बनाएर लिएर आएर केन्द्रीय समितिमा दिनुभयो। त्यो थाहा पाइसके पछाडि मैले फेरि गोर्खामा पनि फोन गरेँ, होइन यहाँ ललितपुरमै यस्तो रहेछ, गोर्खामा चाहिँ के छ भनेको, खोइ सर अलिअलि गाउँ गाउँ त अलिअलि त गएको छौँ, अलिक दुर्गम जान भ्या छैन भन्नुहुन्थ्यो। हामी 70 लाख मतदातालाई कन्भिन्स गर्नलाई चुनावको 15-20 दिन अगाडि मात्रै दौडेर त हुँदैन। हामीले त्यो तालिका यदि देशै निर्माण गर्ने हो भने कहाँ कहाँ को भ्रष्टाचारी हो र को सुशासनको पक्षधर हो भनेर थाहा नपाएका जनता छन्, त्यहाँ त्यहाँ हामी गएर हाम्रा कुरा भन्न सकेनौँ भने हामीले अबको चुनावमा यी मात्रै गुड्डी हाँकेर चुनाव जित्दैनौँ नि त। 15 लाखलाई 20 लाख 25 लाख बनाउन सकिएला, तर 15 लाखलाई 50 लाख मत बनाउन हामी दौडिनै पर्छ, लाग्नै पर्छ। गत निर्वाचनमा हामीसँग 2-3 महिना मात्रै समय थियो, हामीले धेरै काम गर्न सकेनौँ, पार्टी खोलेकै त्यति समय थियो, धेरै काम गर्न सकेनौँ। त्यो कारणले हामीले मत पनि त्यही हिसाबमा ल्यायौँ। अब हामीले काम गर्नुपर्नेछ। मैले हिजोको एउटा न्युज, रासोपा नेताले सकारेको लिलाम भनेको छ। इमेज सहकारीले केही वस्तु लिलाम गर्यो, त्यो लिलामको वस्तु राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले सकारे।
त्यो नेताले सकारे होइन, त्यो एउटा व्यक्तिको लिलाम थियो, अर्को व्यक्तिले सकारेको हो, त्यो पैसा तिरेर सकारेको हो। यो तहको प्रतिशोधपूर्ण समाचार पनि हामीले पढ्न पाइरहेछौँ। यसको कारण के हो भने अब त्यो 70 लाख मतदातालाई पनि यिनीहरूले कन्भिन्स गर्छन् भन्ने हिसाबमा जुन त्रास छ, त्यो त्रासले अहिलेका भ्रष्ट गुटहरूले मिडियालाई पनि राम्रैसँग किनेको हामीले बुझेका छौँ। अब मिडियाबाट होइन, हामी जनताको घर घरमा गएर त्यसका विरुद्ध हामीले आन्दोलन छेड्नुपर्छ, त्यसका विरुद्ध अभियान चलाउनुपर्छ। अब भ्रष्ट र त्यस्ता भ्रष्टका गुटहरूलाई पराजय गराउनुपर्छ भनेर हामीले समयमै बोलेनौँ भने हामी फेरि 84मा पनि पछुताउनुपर्छ। 84मा जनताले अरू कसैलाई भोट हाल्नेवाला छैनन्। जसले बुझे उनीहरूले सुशासनको पक्षधरलाई भोट हाल्छन्। जसले बुझ्न सकेनन्, हामीले बुझाउन सकेनौँ, हामी पुग्न सकेनौँ, उनीहरूले फेरि त्यही भ्रष्टहरूलाई भोट हाल्छन्। किनभने उनीहरूलाई को भ्रष्ट हो, को सुशासनको पक्षधर हो थाहै छैन। त्यो भन्ने जिम्मेवारी हाम्रो हो। अब यो केन्द्रमा अलिकति कहिलेकाहीँ दोषहरू आउँछ। केन्द्रले सामान्यतया विधि निर्माण गर्छ, त्यो विधिमा यहाँहरूलाई कहीँ कतै चित्त बुझेको छैन, त्यो विधि यसरी निर्माण गर्नुपर्छ भन्ने लाग्छ भने त्यो विधि यहाँहरूले थाहा पाइसके पछाडि हामीलाई सुझाव दिनुपर्छ। किनभने पार्टीको अहिलेको विधि निर्माण गर्ने चरणमा कुन ठिक हुन्छ कुन बेठिक हुन्छ हामीलाई सबै चिज हामीले परीक्षण नगरिकन थाहा हुँदैन, हैन। यही भेला पनि चाहिँ दुई चारवटा जिल्लामा भेला हुन थालेपछि भेलाले राम्रो काम गरेको छ, भेला पनि यो अभियानको यो आन्दोलनको एउटा आयाम रहेछ भन्ने चिज हामीले बुझ्यौँ। आजको यो उपस्थिति हामी नेताहरूले बोल्दै गरेको चिजहरू यो या त्यो प्रकारले गर्दाखेरि एउटा सेन्सिटाइजेसन भएको छ। हामीले केन्द्रको तर्फबाट सञ्चारहरू गर्न सकेका छौँ, यो चिजले काम गरिराखेको छ। त्यो कारणले गर्दाखेरि त्यो विधि निर्माण गर्दाखेरि कहीँ कतै फल्ट देखियो, यहाँहरूलाई त्यस्तो लाग्यो भने कृपया समयमै केन्द्रलाई पनि यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। त्यो विधि हाम्रो नियतका कारणले होइन, हामीले जानेको कारणले बनाउन्छौँ। यहाँहरूको पनि सुझाव प्राप्त भयो भने हामीले त्यो विधि राम्रो बनाउन सक्छौँ। त्यो कारणले यो पार्टीको विधि निर्माणको लागि हरेक सदस्यको त्यहाँ भूमिका रहन्छ। त्यसको इन्स्योर, त्यसको ग्यारेन्टी गर्ने जिम्मा हामी केन्द्रीय समितिले लिन्छौँ। र त्यो विधि निर्माण भइसकेपछि विधिलाई पेलेर जान चाहिँ कसैलाई छुट छैन। त्यो न केन्द्रीय समितिको चाहिँ पदाधिकारीलाई छ, न अरू कुनै तहको पदाधिकारी या समितिलाई छ। विधि निर्माण भइसकेपछि हामीले त्यो विधिलाई नै मानेर जानुपर्छ र विधिमा कहीँ कतै समस्या छ भने समयमै त्यसलाई हामीले सच्याउन सक्छौँ। मैले यो साङ्केतिक रूपमा भनेको के भने भोलि भोलि पनि हामीले लामो विधिहरू निर्माण गर्ने चरणमा हुँदै गर्दाखेरि हामीलाई कहीँ कतै त्यस्तो लाग्यो भने यो गर्दै जानुपर्ने हुन्छ। अहिले दीपक मनाङ्गेका मित्रहरू त्यही दीपक मनाङ्गेलाई थुन्नको लागि अहिले चाहिँ पुरै असिन पसिन भएको अवस्था छ। मैले सुनेको छु दीपक मनाङ्गे अहिले जो जोसँग मिलेर मन्त्री भए उनीहरूलाई अहिले दीपक मनाङ्गेले फोन गरेर पख तलाई भनेको छ अरे। यस्ताका सङ्गत गरेर आएका यी भ्रष्ट दलहरूसँग हामी चुनावमा तालमेल गर्छौँ भनेर कसैले कल्पना पनि गरेको छ भने त्यसलाई यहीँबाट हुर्याइदिनुहोस्। यस्ता भ्रष्टहरूसँग हामी तालमेल गरेर चुनाव जित्ने अनि यही भ्रष्टहरूसँग मिलेर हामी सत्ता साझेदार गर्ने र मिलीभगतमा जाने, त्यसको कल्पना राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छैन। र त्यो गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका यस्ता होनार मान्छेहरूले त्यो गरेका मान्छेलाई पनि छोड्दैनन्। यति चिज त हामीले पनि जानेका छौँ नि, यति त बुझेरै आएको हो नि, होइन? त्यो कारणले गर्दाखेरि र अहिले चाहिँ पार्टीमा चाहिँ खराब मान्छेहरू पनि नछिरेको छैनन् भनेर हामी ग्यारेन्टी गर्न सक्दैनौँ। यो गोडमेलको चरणमा छौँ। एउटा ठुलो मेसिनले तपाईँको चाहिँ सबै चाहिँ झाडीहरू फाँडफुँड गर्दै गर्दाखेरि त्यहाँ घाँस मात्रै काटेको हुन्छ भन्ने हुँदैन। त्यसलाई गाईबस्तुलाई हाल्ने भन्दा पहिला केलाउनु पनि पर्छ। त्यहाँ उस्तै पर्यो भने सर्पका काँचुले पनि त्यही भित्र फेला पर्न सक्छन्। हामीले त्यसलाई केलाएर गोडमेल गरेर त्यसलाई चाहिँ छुट्याउँछौँ। यो सङ्गठनभित्र त्यस्ता काँचुलीहरू हुन पनि सक्छन्। र त्यसलाई फेरि अर्को म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ हाम्रो मात्रै सिपले क्षमताले, केन्द्रको मात्रै सिपले क्षमताले त्यो काँचुली कसरी फाल्ने, काँचुली कसरी चिन्ने भन्ने हामीलाई थाहा नहुन पनि सक्छ। यहाँहरू अनुभवी हुनुहुन्छ, यहाँहरूले पनि त्यो काँचुली कसरी चिन्ने, काँचुली कसरी फाल्ने भन्ने चिज केन्द्रलाई कहिलेकाहीँ सुझाव दिनुपर्छ। त्यो सुझाव हामीले मागी पनि रहेछौँ। हाम्रो पार्टीको आचार संहिता कसरी राम्रो बनाउने भनेर हामीले सुझाव मागेका छौँ।
तर दुःख कहाँ लाग्छ भने त्यो आचार संहितामा चाहिँ सुझाव आएन, त्यो आचार संहितामा सुझाव आएन। फेरि कहिलेकाहीँ काने खुसी गरेर बेला बेलामा यसरी त हुँदैन, यस्तो मान्छे त फिल्टर गर्नु पर्यो भन्ने चाहिँ आउँछ। त्यो मात्रै होइन, त्यो पहिला आचार संहिता निर्माण गर्नु पर्यो। कुन विधिलाई टेकेर केन्द्रले कारबाही गर्ने, कुन विधिलाई टेकेर प्रदेशले कारबाही गर्ने, कुन विधिलाई टेकेर हाम्रो अनुशासन आयोगले कारबाही गर्ने, त्यो पनि हामीले राम्रोसँग बनाउनु पर्यो। र त्यो विधि अगाडि देखाउने बित्तिकै सर्लक्कै फिल्टर हुने हिसाबको। अस्ति एकचोटि पोखरामा दुईजना प्रहरीको भित्र हाम्रो बैठकमा घुसपैठ भएछ। त्यहाँ उपसभापतिज्यूले भन्नुभयो, मैले यहाँ सूचना प्राप्त गरेको छु, दुईजना प्रहरीभित्र सिभिलमा हाम्रो बैठकमा छिर्नु भएको छ भन्ने मैले थाहा पाएँ। म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु, हामी तपाईँहरूलाई अब केही गर्दैनौँ, तपाईँहरू खुरुक्क ढोका खोलेर बाहिर जानुहोस् भनेपछि दुईजना खुरुक्क जानुभयो। यो कहिलेकाहीँ सही समयमा भन्दाखेरि पनि हामीले हाम्रो भित्रको काँचुलीहरूलाई हामीले फिल्टर गर्न सक्छौँ। त्यो समयमै हामीले चाहिँ भन्नु पर्यो र त्यो विधिलाई हामीले देखाइदिनु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले त्यो विधिलाई ऐना जस्तै छर्लङ्ग पार्ने गरी आफूले आफ्नो अनुहार ऐनामा हेर्दै गर्दाखेरि यहाँनिर दाग रहेछ, अब मैले मुख धुनुपर्छ भन्ने हिसाबको हाम्रो सदस्यहरूलाई पनि देखाउन सक्ने गरी हामीले विधि निर्माण नगर्दासम्म अलिअलि झमेला हामीसँग हुनसक्छ। त्यतिखेरसम्म हामीले त्यो झमेलालाई सहनु पनि पर्ने हुनसक्छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको विधि निर्माण गर्न सक्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको जस्तो प्रतिशोध साधेर पनि कसैलाई पनि कठघरामा हाल्न सक्दैन। जसरी अहिलेको सरकारले प्रतिशोधको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अहिले हिरासतमा राखेर अनुसन्धान गर्ने नाउँमा पटक पटक म्याद थप गरेर हिरासतमा राखेको छ। हामी पार्टीलाई पनि यो देशलाई पनि त्यस्तै विधिबाट चल्ने एउटा स्वच्छ देश निर्माण गर्न चाहन्छौँ, पार्टी निर्माण गर्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले विधिमा अलिकति चाहिँ ख्याल गर्नुपर्छ। अहिले यो जिल्ला भेला हुँदै गर्दाखेरि यहाँ जिल्लामा अहिले जिल्ला समितिमा जोडिन इच्छुक हुने साथीहरू बिचमा अघि हाम्रो सचिवालय सदस्य सांसद विराज सरले भन्नुभएको थियो, यसमा कहिलेकाहीँ साथीहरूको चाहिँ अलिक धेरै आकाङ्क्षी भइसकेपछि अनि मनमुटाव भएर केही साथीहरूलाई अलिकति तिक्तता हुनसक्छ। त्यो कारणले गर्दाखेरि सकभर सहमतिमै अगाडि बढौँ र जो साथीले जिल्ला समितिमा जिम्मेवारी पाउनुहुन्न उहाँलाई अर्को जिम्मेवारी दिएर अगाडि बढौँ। यो चिज केन्द्रले लिखित रूपमै यहाँहरू समक्ष पठाएको छ। मैले यसलाई मन्तव्यमा पनि दोहोऱ्याउन चाहेँ। लिखित रूपमै हामीले स्पष्ट गरेर पठाएका छौँ, किनभने यो हामी पार्टी निर्माणको जम्मा दोस्रो चरणमा छौँ। पहिलो चरण हर्याङ हुरुङ गरेर हामीले निर्वाचनमा भाग लियौँ, हामीले 21 जना होनहार व्यक्तिहरूलाई निर्वाचित गरेर पठाउन सक्यौँ। त्यसको बलमा अहिले हामीले कहाँ पुगिरहेछौँ भन्ने चिज देखिहाल्नु भएको छ। जब बेचैन झाको पक्राउ भयो त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ठुला दुईटा दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब यस्तै छोड्यो भने 84मा हाम्रो अब सबै सारा तपाईँको चाहिँ यो जुन जमानत चाहिँ जफत गरिदिने अवस्था लिएर आउन खोजिरहेछ, त्यसको विरुद्ध अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न पार्छु भनेर लागेका हुन् नि त। यो त सबैले बुझिया छ नि त। र पछिल्लो समय हाम्रा सभापतिज्यूलाई हिरासतमा राख्दै गर्दाखेरि यो चिज आम जनताले बुझ्नलाई अझ सजिलो भएको छ। आम जनताले अझ सजिलोसँग बुझेका छन्। ती दलहरूले सोचेका होलान् राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न पार्नलाई अहिले खुबै राम्रो काम गरेका छु भनेर। यो चुनौती हो, यो उहाँहरूलाई मैले होइन आम नागरिकले चुनौती दिएका छन्, देख्लास 84मा भनेर अब हामीले होइन आम नागरिकले भन्न सुरु गरेका छन्। हामी कहीँ पनि नपुगेको ठाउँमा पनि अहिलेको परिस्थिति जन्य भिडियोहरू हेरेर त्यहाँका जनताहरूले पख्लास देख्लास 84मा भनेर भनेका छन्। नपत्याएदेखि अहिले झापाको 4मा हेर्नुहोस्, झापा 5मा हेर्नुहोस्, काठमाडौँको 4का आम नागरिकको मनसाय हेर्नुहोस्, त डडेलधुराको नागरिकहरूको मनसाय हेर्नुहोस्, त्यहीँ तपाईँको चाहिँ कैलाली कञ्चनपुरको नागरिकहरूको मनसाय हेर्नुहोस्। अहिले हामी त के नै तात्या छौँ र यो 4-5 ठाउँमा जति मान्छेहरू तात्या छन् त्यो तातेको तातोले यिनीहरूलाई कहाँ पगालेर पुर्याउँछ भन्ने चिज ठेगान छैन। अब यो जिल्ला भेलाबाट आउने साथीहरूको धेरै ठुलो जिम्मेवारी छ। काठमाडौँको जिल्ला भेलाबाट आउने साथीहरूको जिम्मेवारी यो काठमाडौँ जिल्लाको मात्रै छैन, बाँकी रहेका 76 जिल्लाका साथीहरू पनि यहाँ बसेर यो देश निर्माणमा योगदान पुर्याउन सक्ने साथीहरू भएको कारणले गर्दाखेरि काठमाडौँ जिल्लाले अत्यन्तै सहिष्णु भएर 76 जिल्लाका साथीहरूलाई सौहार्दपूर्ण रूपमा यो देश निर्माणको नेतृत्वमा सहभागी गराउने एउटा ठुलो जिम्मेवारी पनि काठमाडौँ जिल्ला समितिले लिनुपर्छ र त्यो लिँदै पनि आएको छ। त्यसको लागि पनि तयार हुनुपर्छ। र काठमाडौँ जिल्ला बनिसके पछाडि हामीलाई के आशा छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले एउटा खुट्टा मात्रै टेकेर उभिराखेको, एउटा खुट्टा चाहिँ माथि हामीले उचालेको जस्तो स्थिति थियो। यो काठमाडौँ जिल्ला बलियो बनिसकेपछि दुईटै खुट्टा टेकेर यो लडाइँ हामी सशक्त रूपले लड्न सक्छौँ। त्यसको लागि पनि चाहिँ हामीले तयारी गरिराखेको हो जस्तो लाग्छ मलाई। म अन्तमा आजको जिल्ला बेलाबाट चाहिँ चयन हुनुहुने र त्यो पनि म फेरि अनुरोध गर्न चाहन्छु, यो सौहार्दपूर्ण रूपमा चाहिँ सकेसम्म मतदानमा नगइकन छलफलबाट जिम्मेवारी दिएर र त्यहाँ भएको चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ कोही साथीले त्यो जिम्मेवारीमा चाहिँ अलिकति पाउनु भएन भने अर्को जिम्मेवारी पनि पाउने गरी उहाँहरूलाई पनि जिम्मेवारी दिने गरी चाहिँ छलफललाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि हामीले चाहिँ सङ्गठन निर्माणमा चाहिँ भोलिको दिनमा झेल्नुपर्ने एउटा चाहिँ अर्को तहको परिस्थिति झेल्नु पर्दैन, म त्यतातिर इङ्गित गर्न चाहन्छु। हिजो मैले अघि चाहिँ महजात्राको कुरा गरेँ। हिजो त्यहाँ जाँदै गर्दाखेरि चाहिँ हरिवंश आचार्यले चाहिँ त्यो खादाको चाहिँ खुब विरोध गर्नुभयो। हामीले सुरु गरेको विरोधको त्यो खादाको विरोध, खादा नलगाउने भन्ने परिपाटीको चाहिँ 2 वर्ष पछाडि महसञ्चारले पनि त्यसलाई चाहिँ कपी गरेर देखेँ मैले, त्यो खुसी पनि लाग्यो र यसले एउटा स्थान निर्माण गर्दै गएको रहेछ। र त्यो कार्यक्रममा हिजो उहाँहरूको लगभग पुरापुर प्रस्तुति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या परिवर्तनको पक्षमा थियो हैन। उहाँहरूको त्यो चाहिँ एउटा भित्रैदेखि आएर मलाई त कता कता के पनि लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यसरी प्रतिशोधपूर्ण रूपमा हिरासतमा राखेर पटक पटक म्याद थप गरेर कसैको पनि चित्त नबुझ्ने गरी, स्वयं प्रहरीको पनि चित्त नबुझ्ने गरी जसरी हिरासतमा राखिएको छ, त्यसको चाहिँ प्रतिकार स्वरूप उहाँहरूले चाहिँ त्यो सारा चाहिँ महजात्रा गरेको हो कि जस्तो मलाई लाग्यो। यस्ता खाले गतिविधि पनि हाम्रो बिचमा, हाम्रो समर्थनमा छन्। यो सबै चिजलाई क्यापिटलाइज गरेर अगाडि बढ्नको लागि हामी सबैजना तयार हौँ। सबैलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। जय देश, जय घन्टी।
डराउनु भयो उहाँहरू, यत्तिका टाइमसम्म हाली मुहाली दारू पनि आफ्नो हातमा थियो, अहिले यो 4 क्लासकाहरू कहाँबाट आइपुग्यो, मैले जागिर लगाइदिए बाबु आएछ, यो डराउनु भयो उहाँहरू। सरकारले यो 100 दिनमा गरे एउटा राम्रो काम भन्नुहोस् ल मलाई। विपदमा हेर्नुहोस् त गति, मान्छे 4 घन्टा छानामाथि बसेर बगाएर लगाइदिएको छ। यो सरकारले यो 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई प्रतिशोध साध्ने बाहेक के गरेछ? दिनदिनै त्यही खबर। एउटा कन्क्लेभ गर्ने, एउटा निजी कम्पनीको कार्यक्रममा गएर हामीलाई खिसी ट्युरी गर्ने बाहेक गरेको काम एउटा भन्नुहोस्। सहकारी पीडितलाई न्याय दिन्छु भनेर बनाउने प्राधिकरण कहाँ पुग्यो? मैले त्यही भएर अहिले म दुईटा विषयमा तपाईँहरूलाई कुरा राख्छु। एउटा हाम्रो यो भेला सम्बन्धी, जुन चाहिँ यो एउटा स्वस्फूर्त सुसंस्कृत तरिकाको अभियान पनि हो, र अर्को राजनीतिक परिस्थितिको बारेमा। म यहीँबाट के निवेदन गर्छु भन्दा यो दुई तिहाईको सरकार अझ बलियोसम्म टिकोस् भन्ने नै मेरो कामना हो। किन हामी अस्थिरता भनेर जुन हामीलाई देखाउन खोजिया छ, उहाँहरूले अहिले अध्यादेश ल्याएर दुई दलीय सिस्टममा जाने साना हामी जस्ता यो अनुहारलाई त राजनीतिबाट विस्थापित गरेर खाडी पुर्याउने उहाँहरूको योजना हो नि त। तर म उहाँहरूलाई के भन्न चाहन्छु भन्दा देश दुई दलको ध्रुवमा गइसक्यो हो, एउटा लुटतन्त्रवादी ध्रुवमा, एउटा लोकतन्त्रवादी ध्रुवमा गइसकेको छ। अझ म त उहाँहरूलाई के कामना गर्छु भन्दा काङ्ग्रेस र कम्युनिस्ट एकीकरण गरेर एउटै पार्टी बनाएर एक दलीय व्यवस्थामा गएर देखाउनुहोस्, तर त्यसको मूल्य चुकाउन पनि तयार भएर बस्नुहोस्। हिसाब राखेका छौँ, खरानीमा हिसाब छ। साथीहरू, परिस्थिति सहज छैन हो, मलाई थाहा छ। यहाँ हाम्रो कति साथीहरूको यहाँ चित्त दुखाइ, आकाङ्क्षा, क्रोध होइन, म देख्छु, म सुन्छु, तर त्यो गर्ने बेला होइन साथीहरू। अहिले हामीले यो कुराहरूलाई एकदम राम्रोसँग मन्थन गरेर यो अनुहारहरूमा नै काठमाडौँ हुँदै देशले आशा गरे अनुहारहरू हामी यही कोठामा छौँ जस्तो लाग्छ। हामी जिम्मेवार हुन पर्ने नै बेला छ साथीहरू। मैले तपाईँहरूलाई विनम्रतापूर्वक परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर काम गर्नु हुन म अनुरोध गर्छु। प्रतिनिधि साथीहरू जो आउनु भएको छ, अहिले यहाँ कोही एउटा अमुक व्यक्तिको आकाङ्क्षाले ऊ के पदमा जान खोजेको चिजलाई केटर गर्न तपाईँ हामी राजनीतिमा आएको होइन। समयले इतिहासलाई हामीले जवाफ दिनुपर्ने ठाउँमा हामी पुगेका छौँ। हामी तीन दशक लगभग 40 वर्षको व्यथितिमा अलिकता आशाको टुसा पलाएर हामी आएका छौँ साथीहरू। सङ्कीर्ण सोचले, सानो चित्तले, कुखुराको जस्तो चित्तले देश पनि बन्दैन, पार्टी पनि बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी, हामी तपाईँहरूले एउटा कुरा जानकारी राख्नु, म तपाईँलाई यो कुरा स्पष्ट भनिदिन्छु। हामी कानुनी रूपमा पार्टी थियौँ, तर राजनीतिक रूपमा पार्टी भइसकेका छैनौँ। त्यही भएर मैले जहिले पनि पार्टीमा एउटा आवाज के उठाएको भन्दाखेरि पार्टीले गर्नै पर्ने चिजहरू गर्दैछौँ। अब हामी हाम्रा राष्ट्रिय भेला गर्दैछौँ, हामी हाम्रा जिल्ला भेलाका कुराहरू भए महाधिवेशन गरौँ। र तपाईँहरू सबैलाई म आज एउटा जिम्मेवारी थपेर पनि म यहाँबाट जान्छु। त्यो के हो भन्दा महाधिवेशन भनेर चाहिँ पार्टीलाई अझ सुसंस्कृत परिष्कृत बनाउने एउटा हाम्रो महा उत्सव पनि हो। पार्टीभित्रको व्यथितिहरूलाई सफा गर्ने उत्सव पनि हो। यो आँखाहरूले यहाँभित्र कसले कस्तो काम गरिरहेछ भने मूल्याङ्कन गर्ने पनि तपाईँहरूको जिम्मेवारी हो। त्यहाँनिर हो, पार्टीभित्र अलिअलि फोहोरहरू जम्मा भएको छ, थाहा छ हामीलाई, तर त्यसलाई हामी प्रतिक्रियात्मक हिसाबले त्यसलाई हामी डिल गर्दैनौँ। त्यसलाई हामी यस्ता भेलाहरूबाट, अधिवेशनहरूको थ्रुबाट, विधिवत हिसाबबाट, सुसंस्कृत राजनीतिको ढङ्गबाट चाहिँ हामी त्यसलाई सफा गर्छौँ भन्ने प्रतिबद्धता मलाई तपाईँहरूबाट चाहिन्छ। अब यो जिल्ला भेलाको बारेमा म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दाखेरि जिल्ला भेलामा मैले परिकल्पना गरेर चाहिँ यो जिल्ला भेलाको अहिलेको काम कर्तव्य अधिकार के हो? यो जिल्ला भेलाको काम कर्तव्य अधिकार भनेको जिल्ला अधिवेशन गर्ने हो, पहिलो सुरु यो नै हो। किन भन्दा राष्ट्रिय भेलाले हामीलाई महाधिवेशनको डेट दिइसकेपछि हाम्रा तत्त हाम्रा संरचनाहरूले चाहिँ आफ्ना ती राजनीतिक दायित्व धर्म पुरा गर्दै अगाडि जानुपर्छ। म काठमाडौँ जिल्लाको त हाम्रो दुईजना संयोजक पनि सहसंयोजकलाई पनि एकदम आभार पनि व्यक्त गर्छु। चुनौतीपूर्ण परिस्थितिमा जे होस् दुईजनाले कसरी काम गर्नु भएको छ भन्ने चिजमा म यहाँ प्रतिनिधि साथीहरू, सदस्य साथीहरू मार्फतबाट उहाँहरूको खुलेर प्रशंसा पनि गर्न चाहन्छु। क्षेत्रीय साथीहरू, म क्षेत्रीय नेताहरू पनि सबैजना देखिरहेको छु। हाम्रो पार्टीको संरचनामा क्षेत्रीय नेता अथवा क्षेत्रीय समिति भनेर चाहिँ बढी राजनीतिक प्रकृति बोकेको समिति भनेर चाहिँ हाम्रो क्षेत्रीय समितिहरू हो। त्यसले किन भन्दा पछिका दिनका स्थानीय तहका चुनाव होस्, अरू चुनावहरूमा चाहिँ त्यो समितिले चाहिँ भूमिका खेल्न पर्ने त्यो भूमिका चाहिँ हाम्रो क्षेत्रीय साथीहरूमा छ। बाँकीकाहरूले चाहिँ पार्टीको प्रोटोकललाई, हाम्रो महामन्त्रीज्यूको एउटा निर्णयहरूलाई कार्यान्वयन गर्ने खालको टिओआर बोकेको छ। यो जिल्ला भेला गर्ने क्रममा के छ भन्दाखेरि हामीलाई सबैले जहिले पनि आरोप के लाउँथ्यो भन्दा तिमीहरू कानुनी हिसाबले चाहिँ पार्टी भयो, राजनीतिक हिसाबले भएको छैन भन्ने। यो आजको जिल्ला भेलाले म के ढुक्क भएको छु भन्दा हामी एक कदम राजनीतिक पार्टी हुनेमा आजबाट अगाडि सर्दैछौँ भन्ने कुरामा म ढुक्क हुँदैछु। साथीहरू, जिल्ला भेला, अब जिल्ला भेलाले अर्को गर्नुपर्ने काम, जिल्लाको कति सदस्य बनाएको छ उहाँहरूले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ हाम्रो वडा अधिवेशनहरू चाहिँ उहाँहरूको प्रमुख दायित्व हो। काठमाडौँ जिल्लाको सबै वडाको अधिवेशन सकाउने चाहिँ उहाँहरूको प्रमुख दायित्व हो। अर्को अलिकति त्रुटि, अलिकति चुनौती चाहिँ हामीलाई के पनि भयो भन्दा काठमाडौँ जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह काठमाडौँ महानगरको समिति गठन नहुनु पनि तपाईँ हामीलाई एउटा अलिकति चुनौतीको विषय र त्यसले गर्दा हामीलाई अलिकति बढी दबाब पनि सृजना भएको छ। किन भन्दा त्यो सम्बोधन गर्ने निकाय नहुँदा, त्यसका प्रणालीहरू विकास नहुँदाको चुनौती हामीले भोगिरहेछौँ। म यही जिल्ला भेलामा हार्दिक निवेदन के पनि गर्छु भन्दा योपालि हाम्रो 11वटै स्थानीय तहहरूको अधिवेशन पनि सुसंस्कृत ढङ्गले अगाडि बढाउन म तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्दछु। महाधिवेशनसम्म पुग्दाखेरि कुन टाइमसम्म अब महामन्त्रीज्यूले जिल्लाको कामहरू सकाउनु पर्छ भन्नुभएको छ, त्यो पार्ट सकाएपछि चाहिँ मेरो विचारमा अलिकति उत्साहजनक हिसाबले हामीले पार्टी निर्माणको प्रक्रियामा महाधिवेशनमा हामी अगाडि पनि बढ्नुपर्छ। अब मैले अघि पनि भने महाधिवेशनको लागि चाहिँ जिल्लादेखि नै वडादेखि नै एउटा अर्को कार्य पनि गर्नुपर्छ। यो अधिवेशन भन्दा नेतृत्व चयन गर्ने कुरा मात्र होइन साथीहरू, यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिहरू तय गर्ने कुरा पनि हो, जुनमा चाहिँ राष्ट्रिय भेलामा हाम्रो सभापतिले आफ्नो राजनीतिक दस्तावेज अगाडि पनि ल्याइसक्नु भएको छ। तपाईँहरूले खालि नेतृत्वको लागि मेरो मान्छेलाई लाने, यसको लागि लाने, अहिले मैले कति सुने मान्छेहरू प्रचार प्रसारमा पनि लाएर रहेछ, भोट पनि माग्दै हिँडेको रहेछ, तर के नीतिमा भोट मागेको त?
यो नीतिमा चाहिँ हामीले कसरी छलफल गर्ने, अहिले देशको आर्थिक समृद्धि गर्ने हाम्रा एजेन्डाहरू के हो भन्ने पनि सल्लाह गर्नुहोस् भन्ने म तपाईँहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। अस्ति सभापतिज्यूलाई पोखरामा समातेर राखेँ, साथीहरूले के भन्नुभयो भन्दा हामी एउटै गाडीमा फर्क्यौँ भनेर मेरो साथी नेता समीर थापाले हामी गाडीमै फर्क्यौँ भनेर हामी 4-5 जना चाहिँ गाडीमा फर्क्यौँ। कस्तो विचित्रको देश भएको छ, पर्यटकको सिजन छ, काठमाडौँबाट पोखरा 200 किलोमिटर, हामी फर्किँदाखेरि त्यो बाटो 11 घन्टा लाग्यो। हाम्रो विकासका नीतिहरू के छन् भनेर पनि हामीले चाहिँ जनतालाई दिन सक्नुपर्छ। त्यसले गर्दाखेरि यो महाधिवेशनको तयारी गर्दाखेरि नीति र नेतृत्वमा हामीले बहस गर्न सक्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साथीहरू, यो परिस्थिति सजिलो छैन। अहिले त कस्तो छ भन्दा यहाँ मैले यसो सुन्दा राजनीतिक वृत्तमा सुन्दा हाम्रो पार्टीको हामीहरू टार्गेटमा परेकाहरू पनि छौँ भन्ने छ क्या। त्यो कहिलेकाहीँ यसो फोनमा कुरा गर्दाखेरि पनि म त रेकर्ड भइरहेको जस्तो लाग्छ। म चाहिँ फेरि कस्तो भन्दा सुनिरहेको छु झन् सुनाउनु पर्छ भनिदिन्छु कि म त झन् सुनाइदिन्छु कि म चाहिँ। सबै साथीहरू अलिक सेन्सिटिभ हुनु। हाम्रो साङ्गठनिक हिसाबले हामी यति नै साथीहरू हौँ, योभन्दाको बाहिरको मान्छे हाम्रा नेता छैन। त्यसले गर्दा यहीँभित्रको नेतालाई अझ राम्रो नेता बनाउनु नै हाम्रो जिम्मेवारी। म हाम्रो प्रदेशको महामन्त्रीलाई देख्छु, यङ भाइ होइन, अब यो महामन्त्रीलाई अझ राम्रो महामन्त्री कसरी बनाउनु चाहिँ सोचौँ हामी। तर पहिला पहिलाको राजनीति भनेको कस्तो षड्यन्त्रको राजनीति हुन्थ्यो, हत्याको राजनीति हुन्थ्यो। अहिले चरित्र हत्याको राजनीति सुरु भएको छ। हामीले बोलेको चिजको क्लिपलाई कसरी काटेर राखिदिएको छ हेरिदिनुहोस् तपाईँहरूले। त्यसले गर्दा यहाँभित्र भएको नेतृत्वहरू, म मेरो साथी सविनय पनि देख्दैछु, मेरो क्षेत्रको नेताहरू जसले एकदम जिम्मेवार भएर काम गरिराख्नु भएको छ पनि देखेको छु। सो यो जिल्ला भेलालाई ऊर्जामा परिणत गर्न सक्नुहोस् भन्ने म तपाईँहरूलाई कामना गर्छु। अरू अब संसदीय दलले पनि आफ्ना केही काम कारबाहीहरू अगाडि लाँदैछ। नीतिको कुरामा पार्टीको नीतिको कुरा मात्रै होइन, अहिले संसदको अर्थ समितिमा महत्त्वपूर्ण 5वटा कानुनहरू अड्केर बसेका छ। बाफिया, भन्सार विधेयक, धितोपत्र लगायतका, त्यसमा पनि तपाईँहरूको केही सुझावहरू छ भए हाम्रो प्रणाली मार्फतबाट हामीलाई सुझावहरू दिन सक्नुहुन्छ। हाम्रा जिम्मेवार केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ, जिल्ला सभापति जो एकदमै ऊर्जावान पनि हुनुहुन्छ। सो अहिलेको हाम्रो यो चिन्तालाई विचारको हिसाबले कसरी शक्तिमा परिणत भन्ने पनि छलफल होस् भन्ने कामना पनि व्यक्त गर्छु। र अस्तिसम्म हामीलाई चाहिँ अलिकति अभियानकर्मी जस्तो खालले व्यवहार गरिन्थ्यो। म एकदमै आशावादी छु, काठमाडौँको नम्बर 1 पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आजको जिल्ला भेलाबाट चाहिँ हामी एउटा अभियानकर्मी मात्र होइन, एउटा सुसंस्कृत जिम्मेवार राजनीतिक दलका सदस्य हौँ भन्ने सन्देश आजको भेलाले दिन्छ भन्ने कुरामा म ढुक्क छु। यही मेरो शुभकामना रह्यो। नेपालको जय हो।